सम्भवतः अमेरिकी राष्ट्रपति कार्यालयमा कहिल्यै नदेखिएको दृश्य देखियो। ट्रम्पसँग जेलेन्स्कीले मजाले वाक युद्धमा भिडे, घरमै बोलाएर सबैले घेरेर बुलिङ गरे, तर पनि डटेर जवाब दिने जेलेन्स्कीको तारिफ नगरी बस्न सकिँदैन। उनले व्हाइट हाउसमा गएर संसारको सबैभन्दा शक्तिशाली देशका राष्ट्रपति र उपराष्ट्रपति समक्ष जसरी आफ्नो असहमति र असन्तुष्टि निर्भीक ढङ्गबाट राखे, इतिहास रचे। 50 मिनट लामो पत्रकार सम्मेलनमा जेलेन्स्कीले आफ्नो देश युक्रेनको सशक्त प्रतिरक्षा गरिरहे। पालना नहुने युद्ध विराम र लादिएको एकपक्ष शान्ति युक्रेनलाई नचाहिएकोमा जोड दिइरहे। युक्रेन, युरोप र अमेरिका बीचको सुरक्षा र व्यापारको वकालत गरिरहे। तर ट्रम्पले डिल, युद्ध विराम र शान्तिमा एकोहोरो शङ्ख फुकिरहे। पुटिनको तारिफ र भरोसा गरिरहे। विदेशी पाहुना जेलेन्स्कीको अगाडि चुनावमा पराजित भइसकेका पूर्व राष्ट्रपति बाइडेनको चर्को आलोचना गरिरहे, जहाँ जेलेन्स्की विश्व राजनीतिज्ञ जस्ता देखिएका थिए भने ट्रम्प धनाढ्य व्यापारी जस्ता। तर कसले के बिराए, के पाए, के गुमाए त्यसको पोयो समयसँगै खुल्ला। जेलेन्स्कीले सके जति गरे भन्न मिल्दैन, सके भन्दा बढी गरे। ऊ बेला 3 दिनमा युक्रेन पत्ता साफ भन्थे, तर रोई कराई गरेरै सही 3 वर्ष लम्ब्याए। अहिले जेलेन्स्कीले सुरक्षा प्रत्याभूति सहितको युद्ध विराम चाहेको बुझ्न सकिन्छ, जुन स्वाभाविक छ। युद्ध युक्रेनले सुरु गरेको होइन, रसियाले हो। जेलेन्स्कीलाई कमेडियन जोकर भनेर सञ्जालमा उडाउनुको तुक छैन, तथ्यलाई टेकेर हेरिनुपर्छ। रसियाले सन् 2014मा क्रिमिया कब्जा गरेको थियो। त्यसको 5 वर्षपछि सन् 2019मा आएर जेलेन्स्की राष्ट्रपति बनेका हुन्। आफ्नो भूभाग कब्जा गरेर बसेको छिमेकीसँग मेलमिलाप गर भनेर अर्ती दिन जति सजिलो छ, सहन त्यति नै गाह्रो छ। एकपटक सम्झिनुहोस् त, कालापानी, लिपुलेक र लिम्पियाधुराले हामीलाई कति दुखाउँछ। जेलेन्स्कीले त निर्वाचित भएपछि रसियासँग युद्ध विराम गरेका थिए। युद्ध विरामपछि जनता जेलेन्स्कीसँग सशङ्कित थिए, कतै रसियासँग झुक्ने हुन् कि, बिक्ने हुन् कि, स्वाभिमान गुमाउने हुन् कि, थप भूभाग गुमाउनु पर्ने हो कि, युक्रेन देश नै होइन भन्ने शक्तिशाली छिमेकीले निल्ने पो हो कि भन्ने आशंका हरेक युक्रेनी जनताको अनुहारमा थियो। उनी निर्वाचित हुँदै गर्दा देशभर राष्ट्रिय अखण्डता र सुरक्षाका लागि मान्छे चिन्तित थिए। त्यति बेला रुस तिमीले जसरी क्रिमिया लियौ ठिक गर्यौ, पूर्वी युक्रेनको डोनबास क्षेत्र पनि तिमी नै लैजाऊ भन्ने आत्मसमर्पणवादी म्यान्डेट जनताले उनलाई दिएका थिएनन्। जसरी देशको रक्षा हुन सक्छ भन्ने लाग्यो त्यसरी गरे। एकातिर गुम्न बाँकी भूभाग जोगाउनु थियो, अर्कोतिर रसियासँग लड्न आफ्नो बुताले भ्याउँदैन थियो। कसैको शरण पर्नुपर्ने उनलाई बाध्यता थियो। नेटोको सदस्यतालाई युक्रेनले एकमात्र सुरक्षा कवच देखेको थियो। उनी राष्ट्रपति बन्दा त संविधानमै नेटोमा जाने प्रस्तावना थियो। अरूले जस्तै उनले पनि कोसिस गरे, तर 20 वर्षदेखि जे बहाना सदस्यता दिएको थिएन त्यही बहाना अहिले पनि थियो। रसियाको माग थियो निशस्त्र बन्नुपर्ने, सेना विघटन गर्नुपर्ने, तटस्थ बस्नुपर्ने। सेना र हतियार हुँदा त रसियाले भूभाग कब्जा गरेको थियो भने निशस्त्र हुँदा राष्ट्रिय सुरक्षाको हालत के हुन्थ्यो होला, एकपटक अनुमान गर्नुहोस् त। हिजो सुरक्षाको जिम्मा लिएको अमेरिकाले आज के कस्तो व्यवहार देखाएको छ हेर्नुभएकै छ। अमेरिकाको सेतो घरमा भएको कुराले उसको दादागिरी छताछुल्ल देखिन्छ। फेरि रसियाको माग युक्रेनसँग होइन, नेटोसँग जोडिएको थियो। नेटोको सदस्यता लिइसकेका पूर्वी देशले सदस्यता त्याग्नुपर्ने माग मुख्य थियो, जुन आफैले कोसिस गर्दा पनि सदस्य बन्न नसकेको युक्रेनले पूरा गर्न सक्दैन थियो। तथ्य यो। अब जेलेन्स्कीलाई चटके भन्नेहरूले भन्नु पर्यो युक्रेनले गर्नुपर्ने चाहिँ के थियो, रसियासँग के गर्नु पर्थ्यो, कि देश जिम्मा लगाउनु पर्थ्यो कि डिफेन्स गर्नु पर्थ्यो, होइन र? अगाडि बढे पनि मर्नु नै छ, पछाडि हटे पनि मर्नु नै छ, बरु अगाडि बढेरै मर्नु ठिक ठाने। यति होइन र? अमेरिका र युरोपेली देशहरूले सहयोग गर्छौँ भनेर वचन दिएका थिए। अमेरिका त सम्झौताले नै बाँधिएको थियो। सहयोग पाउँदासम्म देशका लागि लड्ने नै त होला, नत्र सेना के का लागि, देश बचाउन सकिन्छ कि भन्दै सहयोग माग्नु गलत हो र? एउटा शक्तिशाली छिमेकी उद्योग र मलिलो माटो भएको पूर्वी भाग कब्जा गर्न चाहन्छ, सके पुरै देश निल्न चाहन्छ, नसकिए पनि समुद्री किनार जति कब्जा गर्ने त घोषणा नै गरिसकेको छ। अर्को शक्तिशाली देश खनिज र मिनरल कब्जा गर्न चाहन्छ, पुस्तौँ पुस्तालाई चुस्न चाहन्छ। हामी युद्ध र यो हालतको दोष निर्दोष जेलेन्स्कीलाई दिइरहेका छौँ। उनी महान नेता होइनन्, तर गद्दार पनि होइनन्, भगौडा पनि होइनन् र सबैभन्दा ठुलो कुरा युद्ध उनले सुरु गरेका हुँदै होइनन्। जेलेन्स्कीको कारुणिक अनुहार पढ्नुभयो भने, आम युक्रेनी नागरिकलाई सोध्नुभयो भने एउटै मात्र चिन्ता देख्न सकिन्छ, त्यो हो राष्ट्रिय सुरक्षा।
ती देश बन्छ भने अरूले जे पनि सहन तयार देखिन्छन्। भोलि फेरि आक्रमण नहुने र देश बच्ने ग्यारेन्टी भए युक्रेनलाई पुग्छ, त्यसैका लागि हार गुहार गर्दैछन्। जे जति मिनरल छ लैजाऊ, तर सुरक्षाको ग्यारेन्टी देऊ। उसले भनेको यति हो, ट्रम्पले अमेरिकाको अपमान गर्यो भनेको यसैलाई हो, होइन र? होइन भने हतियार मागेर लडाइँ जित्छु भन्ने युक्रेनी राष्ट्रपति यदि गलत हुन् भने मागेर देश चलाउँछु भन्ने गगन थापाहरू चाहिँ कति सही छन्? युक्रेनीको त माग्नुपर्ने बाध्यता थियो, तर के हाम्रो हालत मगन्ते नारायण बन्ने थियो? नेपालमा एमसीसी को डलर ल्याएर उल्कापात विकास गर्छौं भन्नेहरू त्यसो भए अहिले युक्रेनी राष्ट्रपतिको हालत देखेर लाज मान्छन् होला कि नै? शक्ति राष्ट्रले निलेका र थुकेका दिन थानकोट कटाउन त के चारपाटा मुन्ने समय पनि हुँदैन। व्याख्यात्मक टिप्पणी त उही हो। यो निर्धाहरूको विश्व होइन, रहेन। निर्धाले विचार पुर्याएनन् भने उचालेर पछार्ने बलियाले नै हो। कसैको काँध चढ्नु अघि नसोच्ने स्वतन्त्रताको सीमा भुइँ नै हो। युक्रेन जेलेन्स्कीले डुबाए या जोगाए थाहा भएन। यद्यपि राष्ट्रियताको सवालमा यत्तिको निर्भीकताको साथ राष्ट्रिय मनोबल उठाउने नेतृत्व चाहिँ चाहिन्छ। के ट्रम्पसँग जेलेन्स्कीले जसरी आँखा जुदाएर बहस गरे त्यसै गरी कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा अन्तर्राष्ट्रिय फोरममा आँखा जुदाएर बहस गर्ने नेपाली नेता जन्मेका होलान्? ढल्दो चल्दो र उदाउँदो नेपाली पुस्तासँग स्वाभिमानी लिडर महसुस गर्ने अवसर दुर्भाग्य नै भन्नुपर्छ अहिलेसम्म आएकै छैन।